सत्यहाङ किराँत धर्म मन्दुमभित्र विकसित भएको एक धार्मिक सामाजिक सुधार आन्दोलन हो। यसको उद्देश्य मन्दुमका शिक्षालाई व्यवस्थित रूपमा संरक्षण गर्नु, सामाजिक सुधार गर्नु र किराँती समुदायलाई धार्मिक रूपमा सङ्गठित गर्नु थियो। फाल्गुनन्द लिङ्देनलाई महागुरु फाल्गुनन्द भनेर सम्मान गरिन्छ। उहाँलाई किराँत सत्यहाङ धर्मका प्रमुख प्रवर्तक मानिन्छ। उहाँले 20औं शताब्दीको प्रारम्भतिर किराँती समाजमा सुधारका लागि अभियान सञ्चालन गर्नुभयो। उहाँले मन्दुमका शिक्षालाई व्यवस्थित रूपमा प्रचार गर्नुभयो। मदिरा, जुवा, हिंसा र सामाजिक विकृतिहरू त्याग्न आग्रह गर्नुभयो। शिक्षा, नैतिक जीवन, एकता र अनुशासनमा जोड दिनुभयो। साथै किराँत धर्मको संरक्षण र विकासका लागि धार्मिक जागरण फैलाउनुभयो। विक्रम सम्वत 1988मा पाँचथरको लब्रीकुटीमा भएको ऐतिहासिक सभामा उहाँले सत्य धर्म मुचुल्का घोषणा गर्नुभएको मानिन्छ। यसलाई सत्यहाङ आन्दोलनको महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिन्छ। आज किराँत सत्यहाङ धर्म नेपाल, भारतको विशेष गरी सिक्किम र दार्जिलिङ तथा विदेशमा रहेका किराँती समुदायका एक भागले पालना गर्दै आएका छन्। यसले मन्दुम परम्परा, नैतिक आचरण र सांस्कृतिक पहिचानको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। आत्मानन्द लिङ्देन वर्तमान समयका प्रमुख किराँत धर्मगुरुमध्ये एक हुनुहुन्छ। उहाँका अनुयायीहरूले उहाँलाई किराँत सत्यहाङ परम्पराको अगुवा मान्छन्। किराँत धर्म र मन्दुमको प्रचार प्रसार गर्नु, धार्मिक शिक्षा, अनुशासन र नैतिक जीवनमा जोड दिनु, किराँती भाषा, संस्कृति र परम्पराको संरक्षणका लागि अभियान सञ्चालन गर्नु, नेपाल तथा विदेशमा रहेका किराँती समुदायहरूलाई धार्मिक रूपमा सङ्गठित गर्न योगदान दिनु र माङहिम निर्माण तथा धार्मिक गतिविधिहरू विस्तार गर्न सहयोग गर्नु वर्तमान धर्मगुरुका महत्त्वपूर्ण भूमिका हुन्। किराँत समुदायमा उहाँले खेल्नुभएको भूमिका निकै महत्त्वपूर्ण भए तापनि उहाँमाथि केही आरोप तथा विरोध गर्नेहरू पनि भेटिने गरेका छन्। आज हामी किराँत धर्म संस्कार र गुरु आत्मानन्दमाथि लाग्ने गरेका आरोपमाथि रहेर किरात चोत्लुङ आङ्सिमाङ माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष केहरसिंह योङहाङसँग कुराकानी गर्दैछौँ।
गुरु, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चो बिसन्चो के छ, कसरी बिताउँदै हुनुहुन्छ, कसरी बित्दैछ तपाईँको दैनिकीहरू?
अब अहिलेसम्म त ठिकै छ, सन्चै नै छु भनौँ न।
सन्चै हुनुहुन्छ। कहिले आउनुभयो काठमाडौँ?
हजुर, म लगभग इमर्जेन्सी पहिला आएको थिएँ, तर मेरो कार्यक्रम यहाँ बढेको हुनाले फेरि उताको पनि 14 गते कार्यक्रम भ्याउनु पर्ने थियो। म 13 गते फर्केर 14 गते कार्यक्रम भ्याएँ, 15 गते फेरि यहाँ कार्यक्रम हिजोको, अनि म 15 गते फेरि बिहान 10 बजी आइपुगेँ।
अहिले यहाँ काठमाडौँ के का लागि आउनुभएको छ?
अब यो काठमाडौँ चाहिँ यो किराँतीहरूको मतलब मिति यसले सम्वत को लागि चाहिँ अब किराँतीजन संस्थाहरूबाट चाहिँ के सहमतिको लागि चाहिँ मिटिङ बस्नुको लागि म आएको थिएँ।
हजुर, अब तपाईँ किराँत भाषा, लिपि, धर्म, संस्कृतिको विषयमा पहिलेदेखि नै आफ्ना विचारहरू राख्दै आउनु भएको छ, होइन? आज हामी खास गरी यही विषयमै कुरा गरौँ, होइन त? खास अब सुरुवातमा तपाईँ यो भाषा, लिपि, किराँत धर्म, भाषा, लिपि, संस्कार, संस्कृति जगेर्नामा कसरी लाग्नुभयो?
यो किराँत धर्मको बारेमा म सुरुवातदेखि अलिकता म भन्न चाहन्छु। म एउटा व्यक्ति, एउटा हाम्रो भाषामा भन्छ चलक चासे भन्ने पर्ने एउटा नोकरको हिसाब किताबमा म विदेश गएको थिएँ, इन्डिया आर्मीमा।
हजुर।
अनि म 2034 सालमा म उहाँबाट फर्केर आएँ। फर्किसकेपछि अहिले वर्तमान गुरु किराँत धर्म गुरु आत्मानन्द लिङ्देनज्यू, म गुरुले भेट्नु जानुपर्ने जग्गामा म गुरु आफै आउनुभयो।
उहाँले एकै शब्द राख्नुभयो, मैले तिमीलाई पर्खेको थिएँ, आइपुग्यो, अब मलाई सघाउनु पर्छ भन्नुभयो। सघाउनु त सघाउनु गुरु, के सघाउनु, म त केही पनि जान्दिनँ, धर्मको बारेमा केही पनि जान्दिनँ। अनि गुरुजीले हाम्रो भाषा छ, हाम्रो लिपि छ, हाम्रो किराँत धर्म छ, संस्कृति छ, इतिहास छ, यो सबै प्रचार प्रसारको लागि जगेर्नाको लागि सघाउनु पर्छ भन्नुभयो। त्यसैले म गुरुको वचनलाई त्यसो हो भने संस्कृति इतिहास छ भने, हाम्रो लिपि छ भने म सघाउँछु गुरुज्यू, तर हाम्रो माथि सक्सेस हुन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि हुन्छ, सक्सेस हुन्छ, पछि गर्दै लानुपर्छ भन्नु। अब यतिखेर त हामी गुरु तपाईँ एउटा होला देखेँ, म एउटा भएँ, दुईजनाले के गर्ने भन्दाखेरि चिन्ता नगर्नु केहेरसिंह, हाम्रो मान्छे जन्मेर आउँछ भन्ने। लु कहिले जन्मिने, कहिले उमेर पुग्ने अनि कहिले सघाउने भन्ने मलाई चिन्ता भयो।
त्यसपछि निरन्तर लागिरहनु भएको छ अहिलेसम्म, होइन त?
लागिरहेँ। अनि लागिरहँदाखेरि अनि त्यहाँ राज्यबाट अब गुरुकै अध्यक्षतामा किराँत धर्म साहित्य उत्थान सङ्घ 2036 सालमा दर्ता भयो। त्यो दर्तामा संस्थापक सचिव चन्द्रकुमार शेर्मा हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपालमा प्रधान पञ्चहरू के केहरू गरिरहनु भएको थियो, नेताको रूपमा रहेको थियो।
हजुर।
त्यसैले उहाँलाई गुरुज्यूले प्रयोग गर्नुभयो। अनि 36 सालमा बडा मुस्किलले किराँत धर्म साहित्य उत्थान सङ्घ दर्ता भयो।
हजुर।
त्यहाँदेखि फेरि साहित्यप्रति त्यो भयो। अनि कर्मकाण्डको लागि चाहिँ अब किराँत चोलो औँसी माङ्गेन्ना सेवा समिति भनेर चाहिँ हामीले फेरि दर्ता गऱ्यौँ। अनि अहिले संस्थापक अध्यक्ष म आफै केहेरसिंह योङयाङ, अनि अहिलेसम्म म गरिराखेको छु।
जस्तो नि अब हजुरले अब यो कुरा गर्नुभयो होइन, निरन्तर रूपमा आफ्नो धर्म संस्कार संस्कृति जगेर्ना गर्ने काममा निरन्तर लागिराखेको भनेर भन्नुभयो होइन। जस्तो अब हामी किराँतीहरू, खास गरी हामी लिम्बूहरू भनौँ न होइन, हामी लिम्बूहरू आफ्नै संस्कार, खासमा त हामी प्रकृति पूजक पनि भन्छौँ होइन हामीलाई, अनि आफ्नै संस्कार संस्कृति हाम्रो रीतिरिवाजहरू पुराना थिए, तर पछि अब किराँत धर्म, सुधारिएको किराँत धर्म भनौँ न होइन, सुधारिएको किराँत धर्ममा चाहिँ ती पुरानो कुराहरूलाई जगेर्ना गर्नुपर्ने ठाउँमा परिवर्तन गरियो भन्ने कुराहरू आउँछन्। के छ यसमा तपाईँको धारणा?
अब यसमा अब आफूले भोगेको कुरा पहिला, अब जुन शाकाहारी र मांसाहारी भन्छ नि, भोग मेलो र जोग मेलो।
हजुर हजुर हजुर।
अब हामी त भोग मेलो थियौँ, तर अब गुरु भेट्नुभन्दा पहिला अब म बुझेर नबुझेर मैले भोग छोडेर जोगमा पसेको थिएँ। त्यो भित्र रहस्य चाहिँ मैले बुझेको थिइनँ।
जस्तो भोग छोडेर जोग भन्नुको मतलब?
अब ईश्वरको नाममा भोग बलि नगर्ने, खानु पिउनु त खाइन्थ्यो पिउँथ्यो, तर गुरुजीले भन्नुभयो ईश्वरको नाममा हत्या नगर्ने, जीव हत्या नगर्ने, बलि भोग नगर्ने भन्ने गुरुको थियो। अब पछिबाट गुरुबाटै मैले ज्ञान पाउँदै लगेँ। पहिला सृष्टिमा यो पहिला संसार थिएन, महौलिङ खेवाउलिङ थियो र पछि सृष्टि भयो, मानव सृष्टि भयो। त्यतिखेर अब यो मुजिना खेवाउना भनेर ईश्वरलाई भनिन्छ, नाम भनिन्छ मजिना खेना।
ईश्वरलाई चाहिँ मुजिना खेवाङ्ना भन्छ।
अनि त्यो उत्पत्ति भएर सृष्टि गर्दै ल्याएपछि सुरुवातमा अब भोग बलि गर्दैन थियो। त्यतिखेर मुन्धुमले शासन गर्थ्यो होइन। त्यतिखेर मांसाहारी थिएन छ, फल फलेरोले फलफुल कन्दमूल खाने चलन थिएछ। त्यसैले अलिअलि अब विशेष माघे सङ्क्रान्तिमा हामी खान्छौँ फलफुल, माघे सङ्क्रान्तिमा जोडिन्छ,
हजुर।
अब जोडिँदो रहेछ। अब त्यो ज्ञान त बन्दै थिएन हामीलाई, अनि गुरुबाट नै त्यो ज्ञानहरू हामीले प्राप्त गर्दै ल्यायौँ। र त्यतिखेर चलेको भाषा, चलेको लिपि, चलेको इतिहास त्यसले फेरि लोप भएर गयो। त्यो लोप भएर गएकोले फेरि अब माथि माङबाटै अब महागुरु अब जम्मा 7वटा औँसी माङहरू जन्मिए।
7 जना।
7जना के कन्देन हाङमा के माबो हङ के हङ गरेर अब महागुरु फल्गुनन्द र आत्मानन्द गुरु 7जना पुग्यो हो।
सहित 7 जना भयो।
त्यसरी आएर चाहिँ फेरि त्यो लोप भएको इतिहासले के के कट्यार निकालेर अब तिमीहरूको किराँतीहरूको चाहिँ यो है भन्ने आधिकारिक रूपमा चाहिँ गुरुहरूले हामीले ज्ञान दिँदै ल्याएको छ। त्यही नै हामीले पहिल्याएर हामी अहिलेसम्म यहाँ आइराखेका छौँ, दुःख सुख।
भनेपछि त्यो जुन बिचमा हामीले चाहिँ सबैभन्दा हाम्रो पुरानो रीतिरिवाज, हाम्रो हुन्छ नि चालचलन, हाम्रो रीतिरिवाज, हाम्रो कल्चर भनौँ न होइन, त्यो होइन भनेपछि पहिले अब राँगा काट्ने बिहे बर्खीमा होइन ती चलनहरू भनेको पछि विकृत भएको हो त, अनि त्यसलाई पछि महागुरुले सुधार्नु भयो हो
विकृति भएको सुधार्नु भएको होइन।
भनेपछि त्यो होइन हाम्रो पुरानो।
हाम्रो पुरानो इतिहासले त्यो कायम गर्दैन।
त्यसकारण चाहिँ पुरानैमा हामी फर्किँदैछौँ त।
पुरानैमा फर्किनुपर्छ। पुरानै सुरुवातमा मानव सृष्टिमा के आयो त्यो नै हो, त्यो नै मुन्धुमले सञ्चालन गर्छ। त्यो मुन्धुमको अधिकार चाहिँ संसार, एउटा संसार नै शासन गर्ने अधिकारमा हामी फर्किनुपर्छ भन्ने कुरा हो।
अब जस्तो नि गुरु, अब के छ भने अब हुन त यो एउटा राम्रो अभियान पनि हो होइन, समाजलाई सुधार्नु, हाम्रो कम्युनिटीलाई सुधार्नु एउटा राम्रो अभियान पनि हो। तर धर्मको नाममा चाहिँ अब यो किराँत धर्म जुन अहिले सुधारिएको किराँत धर्म भनौँ न होइन, चाहिँ धर्मको नाममा व्यापार पनि भयो भन्ने कुराहरू पनि आउँछन्। अब धर्मको नाममा चाहिँ पैसा उठाउने, चन्दा उठाउने, यताउता के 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 भन्ने कुराहरू पनि आइरहेको हुन्छ नि। खास यो के हो प्रश्न पारिदिनुहोस् न।
अब त्यो बारेमा
के का लागि त्यो भेटी सङ्कलन हुन्छ होइन, हावामावाका कुराहरू आउँछन्, खास के हो यो?
अब यो बारेमा अब गुरुजीले हामीले मलाई भन्नुभएको,
हजुर।
म एकचोटि हेलीबाटै इलामतिर जाँदै गर्दाखेरि माथि हवाई मार्गमा नै गुरुजीले भन्नुभयो, म लिनु चाहिँ आएको होइन है, दिनु चाहिँ आएको, तिमीहरूको पाउँदा दिनु आएको भनेर भन्नुभएको छ। त्यसैले गुरुज्यूले दिँदै हुनुहुन्छ, चेलाले भेटी स्वरूप सङ्कलन गरेर दिन्छन्। त्यो चाहिँ अर्को विपक्षले चाहिँ ठुलो देख्छन् अनि त्यसलाई यो धर्मको नाममा भ्रष्टाचार भएको आरोपहरू आइरहन्छ, जाइरहन्छ। यति मात्रै अरू केही पनि होइन। त्यो शक्ति त्यो मुन्धुमलाई त्यो जुन हाङवा माङवाले ऊ चेलाले उकासेको मात्रै हो, आफ्ना खुसीले, त्यो जबरजस्ती होइन। भनौँ यो चिज ल्याउँदाखेरि यो हाङवा दिन्छ, यो माङवा दिन्छ, यो आयु वरदान दिन्छ, यसरी दिन्छ। त्यसलाई चाहिँ अब यसरी भनेर अब एक दुई पैसा भेटीहरू सङ्कलन भएकोलाई अरू पक्षहरूलाई त्यसले नकारात्मक सोचेर त्यसलाई एउटा आरोप प्रत्यारोप लगाउने काम चाहिँ भइरहेको, आरोप मात्रै
यो आरोप मात्रै हो त्यसो भए, अरू केही होइन, होइन? जस्तो अब हुन त सङ्कलन हुन्छ पैसाहरू होइन, भेटी सङ्कलन होला के होला, प्रयोग चाहिँ केमा हुन्छ, यो पैसाहरू केमा सदुपयोग हुन्छ त्यो बारे भन्न मिल्छ? धर्मकै प्रचारको लागि मात्रै हो कि अरू केमा प्रयोग हुन्छ त के?
होइन। त्यो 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 त भन्नु मिल्छ, नमिल्ने कुरो होइन।
हजुर।
म आफै पनि हो,
हजुर।
म आफै पनि हो। म एक दुई पैसा कमाएर ल्याएको थिएँ, इन्डिया आर्मीबाट पेन्सन आउँदा लिएर आएको थिएँ। मधेसमा भिखभिकी चाहिँ जग्गा व्यापारीहरू थिए, तिनीहरूले अब यो के चाहिँ अब आसामदेखि आउने आर्मीदेखि आउनेहरूले ढुकी बस्दो रहेछ जग्गा वितरण गर्न नाफा कानुलाई। अनि मलाई त त्यहाँ झन्डै खुस्कायो। अनि बल्लैले मेरो पैसा जगाएर घरमा पुऱ्याएँ। अनि बस्दा बस्दै गुरु पनि जानुभयो। अनि गुरुले मलाई अब धर्म सम्बन्धीमा ज्ञान दिनुभयो। ज्ञान दिएपछि अब मैले अनुमान गरेँ, मैले के भेटाएँ, गुरु हो कि नेता हो कि वा एक दुई पैसा मेरो भएको पैसा मात्रै पहिले आएको हो कि गुरुले भन्ने पनि मैले सम्झेँ। अनि अब त्यति मात्रै नभएर अब सँगै बस्दै जाँदा एक दुई महिना, 3 महिना, 4 महिना, 1 वर्ष, 2 वर्ष भएपछि गुरुलाई गुरु नै हो रहेछ भन्ने कुरो चाहिँ चिनेपछि म आफै शर्मिन्दा भएँ। गुरु गुरु नै हो,
भनेपछि यी जति पनि सङ्कलन भएको पैसाहरू सही ठाउँमा सदुपयोग हुँदैछ कि छैन भन्ने मैले प्रश्न गरेँ हजुरलाई, होइन?
गुरु गुरु नै हो र सही ठाउँमा गुरुज्यूले सङ्कलन गरिदिन्छ।
अहिले अब हजुर।
अनि मलाई एकछिन त्यसको उत्तर अझै दिन्छु। गुरु केहर सिंह, अब यो त म संस्था पनि चलाउने भएँ, भेटीहरू के केहरू मन्दिरहरू चलाउने भएँ। केहर सिंह, यो मन्दिरमा आएको पैसा एक पैसा पनि के त आफ्ना व्यक्तिगत रूपमा प्रयोग नगर्नु, बरु एक पैसा थपेर सामाजिक अब मन्दिरको काममा प्रयोग गर्नु भनेर मलाई ज्ञान दिनुभयो। किन त्यसको अर्थ के सोचेर दीप चढाएको छ वा सिद्धि शक्ति के मागे चढाएको छ वा बिमारीबाट निको हुँ भनेको छ कि मैले मेरो छोराले जागिर पाओस् भनेर सोचेको छ कि न के सोचेको छ, त्यो पुरा गर्ने जिम्मेवारी मेरो मात्रै छ। त्योमाहरू पुरा गर्नु सक्दैन, त्यस कारणले एक दुई पैसाले पिट्छ है तिमीहरूलाई। मलाई त्यही ज्ञान दिनुभयो गुरुज्यूले। त्यो अनुसार अहिलेसम्म चलिराखेको छ। होला एक दुई पैसा अहिले अब धेरै अब कार्यकर्ता धेरै ठुलो भएपछि एक दुई पैसा उता त्यता होला, प्रचार अलिक हेर्दामा
महाकारणले हात चाट्छ भन्ने जस्तो पनि भएको छ।
चाट्छ भन्ने कुराहरूमा एक दुई पैसा त चाट्ला, त्यो चाहिँ ठुलो देखेर अब त्यसलाई प्रचारमा विपरीत कुरा गर्नु सक्छ, त्यति मात्रै। तर त्यो गुरु ज्ञान पाउनेले त्यो गर्नु सक्दैन।
जस्तो कि हजुरले यो भनिरहँदाखेरि होइन, अलिकति अब अहिलेको हाम्रो वर्तमान गुरुलाई लिएर पनि केही प्रश्नहरू उठ्ने गर्छ क्या। जस्तो उहाँको अब छोराछोरीको कारणले पनि धेरै प्रश्नहरू उठ्ने गर्छ। उहाँको छोराछोरी चाहिँ अब रोयल फ्यामिलीको जस्तो भयो होइन, अलिकति राजाको छोराछोरी जस्तो सान मानमा हिँड्ने एउटा योगी एउटा ध्यानीको छोराछोरी त्यस्तो भयो भन्ने खालको कुराहरू उठिरहँदा तपाईँको भनाइ चाहिँ के छ यसमा?
यो कुरामा मान्छेले सोचे मात्रै हो है। आत्मा अब पक्क भगवानको वास एउटा रुखमा मात्रै या एउटा घरमा मात्रै वास बस्छ। अब गुरुकै छोराछोरी जन्मे पनि एउटा के हो संसार, के हुन्छ भने लोकले देखाउने गुरु किरात धर्म गुरु र गुरुआमा कर्मयोगी हुन्। संसारमा के हुँदैछ त्यही देखाउँछ। चोर्दैछ चोर्छ नि, या के चोर ज्ञान पनि जान्छ, या डकैती ज्ञान पनि जान्छ, त्यो पनि जान्छ। तर फाइदा हुने के हो? मान्छेले चोर्दाखेरि नोक्सानी के खप्नुपर्छ, बदमास गर्दा रक्सी पिउँदा के नोक्सानी खप्नुपर्छ, यो कुरा सबै देखाउनुको कर्मयोगी गुरुहरू ज्ञान देखाउने। अब गुरुआमा अहिले ऊ आफै हलो जोत्छ, आफै हलो मिलाउँछ। अब पछि यो बिर्साउँछ है, हलो मिलाउनु, जुवाका मिलाउनु बिर्साउँछ। अब यो बिजुली, यो संसार, यो जगमग छ, यो यसको घमण्डमा हाम्रो मान्छेहरू चलेको छ, मानवहरू, यो विपद त हुन्छ, अहिले सिकाइराख्नुपर्छ भन्नु।
पुरानै कुराहरू फलो गर्नु भन्नुहुन्छ उहाँले।
पुरानै कुराहरू नै फलोअप गर्नुपर्छ।
त्यो कुरा त मैले सोधेँ तपाईँलाई। जस्तो अलिकति प्रश्न मैले छोराछोरीको विषयमा चाहिँ लिएर गरौँला।
तर छोराछोरीकै विषयमा म जोड्दैछु। अनि त्यसैले लु अहिले धेरै कुराहरू आइरहेको छ, हामी पनि चित्त बुझ्दैन। म पनि अब गुरुको छोरालाई कस्तो खालको उसमा चाहिँ बिहे गर्ने, भुवारी कस्तो ल्याउने, छोरी कसकोमा जाने, गुरुको लेभल त माथिल्लो स्तर हो, त्यस्तै लेभल कहाँ पाउने, अनि गुरुको छोराछोरीले लुगाफाटा लगाउने कसरी कसरी देख्ने भन्ने कुरामा त्यो संसारमा के चल्दैछ त्यो दृष्टि देखाउनुलाई देखाइराखेको छ। त्यसमा चाहिँ अब लु यो धार्मिकता भएन गुरु गुरुआमाको छोराछोरी त
त्यही त, आफै गुरुले त कस्तो खालको आफ्नो छोराछोरीलाई संस्कार दिने भन्ने कुरा हो क्या, उठ्छ नि त होइन?
भन्ने कुरो हो नि। त्यो लोकले देखाइराखे, यो गर्दा चाहिँ बिग्रिन्छ है, यो गर्दा फाइदा हुन्छ है भन्ने कुराहरू चाहिँ यता लोकले चाहिँ देखाउने मात्रै। यो मैले पनि आफ्नो अनुसन्धान गरेँ। म गुरुको नानी मात्र हाम्रो भेटघाटमा एकजना छोरी थियो, अहिले 5-6 छोरा र 4 बहिनी, 5 बहिनी, 4 बहिनी छोरी छन्। अब अहिलेसम्म म 34-35 सालदेखि म साथमै छु गुरु र गुरुआमाको, कहिल्यै छुटेको छुइनँ। म यसैमा लागि परेको छु। त्यस कारण यो पनि सही कुरो, नराम्रो पनि देखाउँछ, राम्रो पनि देखाउँछ। यो काम गर्दा कस्तो हुन्छ, त्यो के हुन्छ भनेर लोकले नै देखाउने कर्मयोगी भनौँ। ल
अब अर्को प्रश्न तपाईँलाई, जस्तो कि अब अहिलेको वर्तमान गुरुकै बारेमा मैले कुरा गरेँ है फेरि पनि, जस्तो तपाईँहरू भन्नुहुन्छ होइन, वर्तमान गुरु चाहिँ महागुरुको अधुरा कामहरू होइन पुरा गर्नका लागि चाहिँ आउनुभएको हो होइन त, पुरा गर्न आउनुभएको हो।
ल
तर उहाँसँग धेरै कुराहरू फरक देखिन्छ क्या, महागुरु र अहिले वर्तमान गुरु बिचमा भिन्नताहरू धेरै देख्न सकिन्छ। जस्तो कि अब महागुरु ब्रह्मचारी बिहे गर्नु भएन होइन, सन्यासी, अहिलेको गुरुले अब विवाह गर्नुभयो, त्यति मात्र नभएर छोराछोरी छन् होइन, ती कुराहरू आयो। अब यो पैसाको कुराहरू पनि आयो बिचमा होइन, धार्मिक रूपमा यसो चन्दा सङ्कलन, पैसा उठ्यो, यो विभिन्न कुराहरू आइरहँदाखेरि अलिकति उहाँलाई चाहिँ विवादमा तान्न खोजिएको हो या यो गर्नु हुँदैन थियो गुरुले, के हो खास?
त्यही त अघि मैले भने तपाईँलाई, हजुरलाई कर्मयोगी भनेको बिहे गर्नुपर्छ। यो संसारमा लोक कसरी चल्छ, बिहे गर्नुपर्छ, सन्तान वृद्धि गर्नुपर्छ, सृष्टि गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ, हरेक गरेर विकास गर्दै ल्याउनुपर्छ। यो सबको त्यो ज्ञानको लागि हो, देखाउनुको लागि हो।
त्यो देखाउनको लागि चाहिँ आउनुभएको भन्ने कुरा गर्नुभयो होइन त तपाईँले, स्पष्ट यही हो।
त्यस कारणले अब यो कर्मयोगी गुरुहरूले जसरी कृष्ण भगवान्, बुद्ध बिहे गरेको, राम बिहे गरेको होइन।
यसको मतलब चाहिँ अब फेरि कतिपय अब महागुरुलाई मान्नेहरूले चाहिँ अब वर्तमान गुरुलाई चाहिँ उहाँको पुराना अधुरा कामहरू पुरा गर्न लागि आएको होइन भन्ने खालको कुरा गर्दो रहेछन्, स्वीकार्दैन रहेछन् नि त होइन?
अब त्यो जुन उनीहरूको जो विचार चाहिँ नमिलेर मात्रै त्यो बनायो हो। त्यो चाहिँ हामीले त्यो मूल्याङ्कन गर्नु नसकेको मात्रै हो। अहिले महागुरुले फेरि पछि आउँछ आउँछ भनेर पर्खिराखेको छ। अब महागुरु आएर काम गरेर फर्किनु तयार भइसकेर देखेको छैन। त्यो किन कारण हो भन्नेको कुरो चाहिँ अब त्यहाँ सायद महागुरुको पालामा केही होला।
जस्तो नि अब गुरु, जस्तो अब महागुरुले चाहिँ जस्तो सेवारो गर्दा पनि यसरी होइन, अब वर्तमान गुरुको यस्तो छ, अलिकति फरक भिन्नता, त्यो कुराहरूमा पनि भिन्नता देखिन्छ नि।
महागुरु मतलब कस्तो भन्नु?
महागुरुले सेवारो गर्दा यो थियो होइन त यस्तो, अब वर्तमान गुरुको यस्तो छ। यी कुराहरू पनि अब किनभने उहाँकै हुन्छ नि अवतार भइसकेपछि सेम हुनुपर्थ्यो होला भन्ने कुरा नि, किन फरक छ?
महागुरु के सेवाहरू भन्न के फरक?
अब सेवारो गर्ने पहिलेको शैलीहरू हुन्छ नि होइन, तरिकाहरू अब यसरी गरिन्थ्यो होला होइन महागुरुको, वर्तमान गुरुको यस्तो छ।
सेवाहरू
यी कुराहरू पनि नर्मल कुरा सोधेको मैले, यो चाहिँ चासो लागेर सानोतिनो कुराहरू।
होइन, त्यो ठिकै हो, ठिकै छ त।
अब यो
अब वर्तमान गुरुले पनि सेवारो सेवारो भन्दाखेरि सेवारो र हातै जोडेको सेवारो हुन्छ। अब गुरु अब अर्को सेवा माङले सम्झेर सेवा गर्ने फरक छन्। अब हात जोडेर गुरु मन्त्र
किन फरक त्यो चाहिँ? माङलाई सेवा गर्दाखेरि फरक।
माङले सम्झेर सेवा गर्दा छैन, गुरु मन्त्र हुन्छ। गुरु मन्त्रलाई भित्र जपेर सेवा गर्नुपर्छ। आफ्ना आफ्ना फरक फरक कुराहरू छन्। जसरी अब यो हामीले यो मालाहरू अब यो त्यसै यसो यसो सरेर मात्रै भन्दैन, त्यहाँ गायत्री मन्त्रहरू हुन्छन्, मन्त्र जप्दै गर्नुपर्छ। महागुरुले दर्शन दिइराखेको मन्त्रहरू छन्, त्यो आचार संहिता हुन्छ, त्यो कायम गरेर अगाडि बढ्नुपर्छ।
अब जस्तो सोसल मिडियाहरूमा अहिले वर्तमान गुरुको कहिलेकाहीँ फोटोहरू आउने गर्छ क्या सोसल मिडिया फेसबुकहरूतिर होइन, अनि त्यहाँ चाहिँ जस्तो अब चेलाहरूले होइन, उहाँको चेलाहरूले भनौँ न, अब उहाँको खुट्टामै आफ्नो शिर झुकाएको देखिन्छ क्या होइन। अनि त्यो कुरालाई लिएर मान्छेहरूले के भन्दो रहेछन् भने गुरुलाई चाहिँ सामन्ती होइन, ढोङ्गी यस्तो शब्दहरू प्रयोग गरेको भेटिन्छ क्या। यसलाई लिएर हजुरको भन्नु के छ, के भन्नुहुन्छ?
त्यो आफ्नो श्रद्धा हो। श्रद्धाले खुट्टामा ढोकिदियो त्यो रोक्नु सकिँदैन। श्रद्धाले भेटिदियो त्यति पैसा नदिए भनेर रोक्नु सकिँदैन, होइन? श्रद्धा हो। चेला भक्तजनहरूले आफ्ना श्रद्धाले जे पनि दिनु सक्छ। त्यो पच्ने धुनी छैन गुरुहरूकोमा हुन्छ।
हजुर
गुरुहरू सबैकोमा हुँदैन।
हजुर।
समाधि गुरुहरूले मात्र त्यो पच्न सक्छ। ल, यसरी श्रद्धा जे श्रद्धा दिन्छ त्यो लिनुपर्छ। तपाईँले मैले हजुर सेवाहरू भन्दाखेरि मेरो श्रद्धा हो। अब हातै मात्रै मिलाउने त्यो मेरो श्रद्धा हो। अङ्गमाल मात्रै गरेर छाती जोड्ने त्यो पनि श्रद्धा हो। ऊ दुःखी भएको छ, मेरो मुक्त होस्, म मुक्ति पाऊँ, मेरो यो दुःखबाट चाहिँ मुक्ति पाऊँ भनेर खुट्टामा ढोग्नु त्यो श्रद्धा हो। त्यो ढोग्नु पाउँछ, त्यो रोक्नु मिल्दैन।
अब श्रद्धाले आफ्नो चेलाहरूले शिर झुकाए होइन, आफ्ना भक्तहरूले झुकाए, तर सोसल मिडियामा अरू मान्छेहरूले चाहिँ त्यस्तो भनिरहँदा तपाईँको भन्नु के छ, के भन्नुहुन्छ उनीहरूलाई?
त्यो चाहिँ अज्ञानताको कारण हो। जसले त्यो ज्ञान छैन। अब हुनु त अब हामीले अब त्यो कुरो उठाएको चाहिँ अज्ञानता भन्ने गुनासो होला।
अज्ञानताको कारणले त्यो भनिरहनुहुन्छ, कुरो उठाउँछ, कुरो उकाउँछ, तर नबुझ्दा नबुझेर पनि हामीले कुरो उठाउनु बाध्यता हुन्छ, त्यही भन्छु म।
अब किरात धर्म जुन सुधारिएको किरात, अहिलेको किरात धर्मलाई चाहिँ मान्छेहरूले के पनि भन्छन् भने जस्तो अब यो हिन्दूकै एउटा सानो हाँगा हो कि हिन्दूबाटै आएको हो कि भन्ने कुराहरू पनि गर्छन् क्या होइन। धेरै कुराहरू मिल्दोजुल्दो होइन, त्यो डमरू बजाउने, घन्टी बजाउने, अब ती चलनहरू छ। त्यो कारणले गर्दा चाहिँ हिन्दूकै सानो अंश हो कि क्या हो पनि भन्छन्।
अब यो मूल्याङ्कन गर्नु नसकेको मात्रै हो। यो सबै दर्शनमा छन्, तर किराँतीहरूले मान्ने दर्शन दुई तिनवटा चाहिँ हिन्दूमा छैन, त्यो उनीहरूले गर्दैन। त्यो चाहिँ मूल्याङ्कन गर्नु सक्दैन। यता चाहिँ हिन्दूकरण हो कि भनेर आरोप आउँछ। त्यो आरोप आउनु स्वाभाविकै कुरो हो, किनभने उसलाई थाहै छैन। हामी पनि जन्मसिद्ध त होइन, हामी पटमूर्ख त्यो हामी पनि त्यसै भन्थ्यौँ नि, हिन्दू जस्तो रेखा कोरेर। पहिला
चरु पोल्ने।
बाहुनहरूले मात्रै रेखी कोरेर सेवा गर्थ्यो, त्यो त बाहुनहरूको भनेर हामीले त सम्झेको थियौँ नि त, तर होइन रहेछ त। इतिहास खोज्दा त
के रहेछ त यसको भित्री?
हाम्रो पनि हाम्रो रहेछ त, हाम्रो दर्शनमा छ त,
मन्दोमा छ यो कुराहरू सबै।
मुन्धुममा छ त। अनि अब गर्दाखेरि अब बाहुनको जस्तो मिल्यो, लु हिन्दूको रहेछ भने। अब हिन्दूले गरेको मात्रै देखेको छ नि हाम्रो मान्छेले, त्यो आरोप लगाउनेले। म आफै पनि अब पहिला बाहुन पढाउँथ्यौँ, अब बाहुनकै हो भनेर त मै आफै पनि भन्थेँ होला, भने त अहिले खोजे निकाल, ज्ञान खोजे निकाल्दा त होइन रहेछ,
कसरी होइन रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
होइन रहेछ भने मुन्धुममा म
के के कुराहरू आधार दिन सक्नुहुन्छ यसको लागि?
आधार के भने नि, अब हाम्रो यसको व्याख्या सावा येहाङ भनेर भन्छन्। सावा येहाङ भनेको आठवटा हाङहरू भनेर, त्यसको मुजोलुङ भनेको हाम्रो लुङढुङको अर्थ हो। सावा येताला, सावा फाङदाला, सावा येको, सावा येवरो, मतलब हाम्रो लुङढुङ चाहिँ ज्ञानको लुङढुङ चाहिँ 8 ताला, मुनि पनि 8 ताला मुनि, अनि दिशा र पनि 8 दिशा, अनि त्यो 8 दिशाको आफ्नै स्थान माङहरू छन्, माङहरू राखेको छन्। यो सङ्गठनको तरिका है, यो त यहाँ त अरू पनि छ, धेरै कुराहरू छन् सङ्गठन गर्ने तरिकाहरू। त्यहाँ कुन कुन माङहरू छन्, पुङसाम माङहरू बसेको छ, यो माटेवा बसेको छ, उता पश्चिममा कुन के के माङहरू सबै म व्याख्या गर्ने, म त कार्यकर्ता मात्रै, म पढ्दिनँ, राखेको छ त्यो सङ्गठन तौर तरिकाहरू। अनि कुन कुन दिशाबाट केही शक्ति चाहिँ प्रयोग हुन्छ त्यो हो, त्यो पाउँदा हाम्रो हो सावा येताला, सावा फ्याङदाला, सावा येको, सावा येवर, त्यो हाम्रो लुङढुङ हो, हाम्रो शिर हो। त्यो हामीले रेखी कोरेर छुटाउनु पर्छ। तपाईँहरूले देखिरहनुहुन्छ होला त्यो एउटा यो मण्डप बनाएर त्यो थुप्रै बत्तीहरू बलेको होइन, त्यो माथि महाबत्ती राखेको छ, 15-16वटा गाग्रीहरू 8वटा दिशामा राखेको छ, गाग्रीहरू 8 र 8 दिशामा फेरि बत्तीहरू ठुल्ठुलो बत्तीहरू राखेको छ।
हजुर।
यो हाम्रो लुङढुङ, मङ्गेना लुङढुङ
अब यसलाई विस्तृत रूपमा भन्दाखेरि त निकै लामो होला होइन, लामो होला।
लामो हुन्छ।
अब अर्को एउटा विषय जस्तो नि अहिले अब युमा साम्यो र किरात धर्म बिचमा पनि अब यो अलिकति विवाद रहिरहेको छ होइन, कुरा मिलेको छैन। खास अब ओरिजिनल किरात धर्म चाहिँ को हो त? उनीहरू हामी हौँ, युमा धर्म हौँ भन्छन् होइन, अब यता किरात धर्म हामी हौँ भन्छन्, के हो खास यसको?
अब त्यो पनि अज्ञानताको कारण हो।
भन्छु म चाहिँ।
हजुर हजुर।
म आफै पनि हुनु त किरात धर्म हो भन्ने मलाई ज्ञान थिएन, गुरुबाट नै ज्ञान प्राप्त। हाम्रो धर्म किरात हो। अनि इतिहास केलाउँदै ल्याउँदाखेरि किराँतै रहेछ। अब हिन्दूहरूले पनि कैराती देशी भनेर उनीहरूको वेदमा लेखेको छ, युमा त लेखेको छैन। युमा र थेवा भनेको चाहिँ हिममाङमा अघि भने नि 8 दिशा, 8वटा क्षेत्र, त्यो माङबिच्छी चाहिँ धर्म भनौँ भने त धर्मले त के हो? लु एउटा धर्म युमा भने त लिम्बूले मात्रै मानेर त धर्म हुँदैन त, कति हुन्छ त्यसको क्राइटेरिया। युमा त यो एउटा बज्यूदेव मानेको मात्रै हो, थेवा भनेको थेवा माङ मानेको, पुङ्सा भनेको वनको मानिराखेको, अनि त्यस्तै विभिन्न थुङदाङबा त्यो के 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 केहरू सबै त्यो देउताहरू आफ्नो आफ्नो स्थानमा मानेको मात्रै, त्यसले धर्म हुँदैन। यो त आफ्ना इष्टदेव माने पुजी ल्याएको देउताहरू हुन्। जो अज्ञानताको कारणले यो विवाद उठेको छ।
यो भनेपछि अज्ञानताको कारणले यस्तो भइरहेछ। अब हजुरले यो भनिरहँदाखेरि होइन, अब लामो समयदेखि अब किराँत धर्म प्रचार प्रसार, अब भाषाको कुरा भयो, संस्कार संस्कृतिको विषयमा लामो समयदेखि अभियानमा लाग्नु भएको छ। यो अभियानमा अब कहिले उनीहरूलाई चाहिँ ज्ञान दिनुहुने हो, कहिले सुधारमा ल्याउनु हुने हो, उनीहरूलाई कहिले चेतना जगाउने हुने तपाईँहरूले?
अब यो ठिक छ, हाम्रो टार्गेट छ, हाम्रो मूल्याङ्कन छ।
मान्लान् त तपाईँहरूले भनेको कुरा उनीहरूले?
अब उनीहरू युमा धर्म भनेर चाहिँ अगाडि बढिरहेको छ, त अब हाम्रै सही छ भन्ने कुरो अगाडि बढेको छ।
तर उनीहरू अज्ञानी भन्नुभयो तपाईँले।
हामी किरात धर्म भनेर अगाडि बढेका छौँ, हाम्रै सही छ भनेर अगाडि बढेका छौँ।
यो आफ्नो आफ्नो तरिकाले अघि बढ्ने भने लिम्बू समुदाय कहाँ पुग्ला फेरि, होइन?
आफ्नै आफ्नै तरिकाले अगाडि बढिएको छ। तर सत्य कुरो चाहिँ इतिहास बोल्छ, दर्शन बोल्छ, पछि ज्ञान प्राप्त हुँदै गयो, सबैले ज्ञान गर्दै लाँदाका आफै बाटोमा लाग्छन्, आउँछ, जेसुकै भएर पनि आउँछ, बाटोमा आउनै पर्छ।
उनीहरू आउँछन्।
गोरु दाउँदै लाँदा पनि गोरु पनि पहिला त बल गर्छ, भरे त मेलोमा लाग्छ, लाग्नु कर लाग्छ। यसरी हामी चाहिँ यो सम्झिन्छौँ।
अब यति लामो समयदेखि अब किराँत धर्ममा लाग्नुभयो, यहाँनिर अब भाषाको कुरा भयो, लिपिको कुरा भयो, सबै कुरा त तपाईँले पक्कै पनि अध्ययन गर्नुभएको छ, मुन्धुम त अध्ययन गर्नु नै भएको छ नि, होइन? अलिकति हामी अब त्यसो भए आध्यात्मिक कुराहरू पनि गरौँ त, होइन?
अन्त
किराँत धर्मकै बारेमा कुरा गरौँ। खास किराँत धर्मको मूल आधार चाहिँ के हो?
किरात धर्मको मूल आधार
हजुर।
मैले भने अघि पनि कुरो आयो, सृष्टिकालमा यो संसारमा सृष्टि भयो अनि शासन सुरुवात भयो, त्यतिखेर नै मुन्धुमले सञ्चालन गरेको छ। यो इतिहासले कायम गर्दै ल्याउँछन्। यो हुँदै नभएको कुरो चाहिँ इतिहासमा कहिले पनि आउँदैन।
अर्को प्रश्न तपाईँलाई, जस्तो अब मुन्धुमलाई चाहिँ किन किराँत धर्मको मूल आधार मानिन्छ?
पहिलाको मुन्धुमले चाहिँ किरात धर्मको मूल आधारै मुन्धुम हो। मुन्धुमले संसार चलाएको थियो र मुन्धुम ज्ञानबाट चाहिँ अब सबै सञ्चालित भइरहेको थियो। त्यसैले मूल आधार नै मुन्धुम हो।
जस्तो किराँत धर्मले मानव जीवनलाई कसरी परिभाषित गर्छ?
अहिले वर्तमान गुरुले त विश्व शान्ति, मानव एकता, मानव मानव दुश्मन होइन, मानव मानव त एउटै हुन्, एक हो। अनि एक भएर शान्ति कायम गर्नुपर्छ भन्ने आधार छ।
र यो प्रकृति अनि हामी किराँतीहरूको सम्बन्ध कस्तो छ? प्रकृतिसँग हामी किराँतीहरूको सम्बन्ध कस्तो छ, यसको मतलब?
अब सम्बन्ध त अब त्यसलाई एक आपसमा सम्बन्ध कायम नै छ।
किरात धर्म र प्रकृति पूजकमा चाहिँ अब कायमै राखेर जान्छन्।
अहिले हामी किराँत समुदायले भोग्नु परेको मुख्य चुनौतीहरू के के छन्?
दर्शन लोप भएर गएको छ। उपभोग गर्नेहरूले कोमा ज्ञान छैन, ज्ञान नभएपछि चिन्दैनन्,
हजुर।
नचिनेपछि आपत्ति पर्ने नै भयो। किरात धर्मको समस्या चाहिँ यही नै छ। जसरी जन्मिनु त जन्मायो तर बाबु आमा चिनेन, आफ्ना बोली के हो, भाषा के हो, धर्म के हो चिनेन। अनि ऊ अज्ञानतामा अन्धकारमा रोमलीला राखेको छ। म को हुँ? अहिले नै भयो, हाम्रो त भाषा छ नि, हाम्रो त मुन्धुम छ। अहिले नै हाम्रै छोराहरू, हाम्रै नातिहरू आम्बै आम्मै भन्ने छोडेर के के डेडी डेडी के भन्दै अङ्ग्रेजी भाषामा पसिजान्छ, के के भाषामा पसिजान्छ। आमा भनेको के हो, मेरै नातिले हो त्यो स्याइम फेत्ते भने स्याइन थेम्बे भने त्यो चामल ल्यो भन्दा पनि ए स्याइन थेम्बे न स्या भनेको क्या बाजे भन्छ। ल आफै त्यो खाइराखेको छ, त्यसले प्राण बाँचिराखेको छ, तर स्याइन बुझ्दैन, टकिन बुझ्दैन, सुम्बाकिन बुझ्दैन, म चिन्थे खोर्सानी म ची पनि बुझ्दैन। अनि कति हरायौँ त हामी।
यी धेरै चुनौतीहरू छन् होइन?
यो किरात धर्मले चुनौती खप्नुपर्ने यो कुराहरू हुन्।
अब हजुर। अब यो किराँत धर्मलाई जस्तो
यो के चाहिँ अर्को अंशले निलिगो यो फ्रेम नि, शिक्षाको फ्रेम नि, अर्को शिक्षाको फ्रेममा अर्को बनेर गएर त्यहीबाटै सिकिबस्यो, आफ्नो चाहिँ छैन।
हजुर।
न लिम्बूमा छ, न राईमा छ, न गुरुङमा छ, न मगरमा छ, न धेरै लोकमा छ, सबै छैन, त्यो सब खत्तम हो। यही नै हो किरात धर्मको आपतकालीन समस्याको चुनौती।
अब यो किराँत धर्मलाई प्रवर्धन गर्न होइन चाहिँ के गर्नु पर्ला जस्तो छ? तपाईँले कसरी महसुस गर्नुभएको छ यो कुरालाई?
अब यसलाई अब उकास्न मुक्ति दिलाउनुको लागि अब आध्यात्मिक शक्ति नै आवश्यकता छ। तर आध्यात्मिक शक्ति प्रयोग गर्न कसैले अब त्यो पनि बुझ्दैन, मान्छेले बुझ्नु पनि हुँदैन। आध्यात्मिक शक्ति प्रयोगबाट नै अब यो उठेर जान्छ। त्यसैले यो भोलि गएर अब केही वर्ष पछाडि, केही दिन पछाडि, केही वर्ष, केही महिना पछाडि अब सबैले आफ्ना भाषा, आफ्ना लिपि, आफ्ना संस्कृति, इतिहास, किरात धर्मलाई अगाडि हाई हाईलाई बोल्ने दिन आउँछ। त्यहाँदेखि किरात धर्मले मुक्ति पाउँछ।
अब अन्त्यमा छौँ, अन्त्यमा अलिकति म हजुरको पहिरनको बारेमा कुरा गरेँ र यो अब किराँत धर्मावलम्बीहरूले प्राय प्रयोग गर्ने वस्त्र हो होइन, सेतो सेतो वस्त्र धारण गर्नुको कारण चाहिँ खास के हो किराँत धर्मावलम्बीहरूले, र हजुरले आफै पनि अहिले सेतो वस्त्रमा हुनुहुन्छ?
हामीले सेवारो भनेर हात जोडेर सेवारोको भित्र कुरा त छ नि। से भनेको सेतो या उज्यालो, वारो भनेको छ। त्यस कारणले सेवारो भनेर मेरो आत्मा उज्यालो छ है, तपाईँसित अपराध केही छैन है भन्ने जाहेरी साथ सम्मान गरेको। त्यस्तै नै त्यो वेशभूषा पनि हामीले धेरै जस्तो किरात धर्मावलम्बीहरूले सेतो पहिराएको हुन्छ।
पहिरन मात्र नभएर टीका पनि सेतै हुन्छ नि सबै।
टोपीले टिका पनि सेतो नै लगाउँछ होइन। अनि त्यस कारणले अब यो कसैले सोध्यो भने हिन्दीमा भन्छ, अब यो देश या यो पोसाकलाई देखेर यो आध्यात्मिक कि भौतिक भने चिनेर, आध्यात्मिक हो भने चिनेपछि अनि आध्यात्मिक ज्ञान सोध्नु, केही न केही त बताउँछ। अनि जसरी तपाईँले सोध्नुभयो यो सेतो पहिरनले के जाहेर गर्छ भनेर, अब सेवाहरू अब उज्यालो मन, मेरोमा अपराध छैन, उज्यालो छ, मबाट के अपराध छैन भन्ने कुरा हो।
बाहिरी मात्र होइन, भित्र पनि उज्यालो छ है भन्ने एउटा सङ्केत वस्त्रबाट पनि दिने होइन त? अब हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँको सन्देश के रहन्छ आम दर्शकहरूलाई?
यहाँहरूले मलाई किरात धर्मको बारेमा धेरै कुराहरू सोध्नुभयो। मैले जुन अध्ययन गरेर ल्याएको कुराहरूलाई मैले त यो स्टुडियोमा बोलेँ। अब यो प्रचार प्रसार गरेर जाँदाखेरि सुन्ने महानुभावहरूलाई पनि मैले अब यसलाई सुनेर लागू गरिदिनु हुन पनि यहाँ सबैले अनुरोध गर्छु। र तपाईँ यहाँ यो स्टुडियोले मलाई अब यो इन्टरभ्यू लिनुभयो, त्यसप्रति म त तपाईँलाई यहाँहरूलाई म धन्यवाद दिँदै आफ्ना कुरा पनि यहीँ राख्दै बिदा दिन चाहन्छु। सेवाहरू।
हुन्छ, यहाँलाई पनि एकदमै महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद छ। सेवारो।
सेवाहरू।